गाउँमा 2076 साल 26 गते बिहिबारका दिन भएको एक हत्याकाण्ड, जसमा 25 वर्षीय अञ्जना लामाको खुकुरी प्रहार गरी आफ्नै जेठाजुले हत्या गरेका खबर विभिन्न सञ्चारका माध्यमहरूमा छ्यापछ्याप्ती हुन थाले। हत्या गर्ने जेठाजु 35 वर्षका उज्जवल महत थिए। उज्जवल महत पेसाले सङ्गीतकर्मी हुन्। उनले अडियो इन्जिनियरिङ गरेको गीत सुन साइली नेपालको एक बहुचर्चित तथा लोकप्रिय गीत हो। उज्जवलले हत्या गरेको स्वीकारिसकेका छन्। उनलाई ललितपुर जिल्ला प्रहरी कार्यालयमा हिरासतमा राखिएको छ। नेपालमा यो हत्याकाण्ड चर्चामा छ। यति बेला मिडियामा धेरै शीर्षकहरूमा यस विषयमा खबर आइरहेका छन्। मिडियाले यो एउटा दुखद घटनालाई कसरी कस्ता कस्ता शीर्षकहरू राखेर प्रस्तुत गरेका छन् त, आज हामी तपाईहरू सामु यो देखाउँदैछौँ। अब लागौँ मिडियामा, विभिन्न मिडियाहरूमा प्रस्तुत गरिएका शीर्षकहरू। एउटा मिडियाले जेठाजु बुहारी काण्ड अञ्जनाको फेसबुकमा यस्तो भेटिएपछि भन्ने शीर्षकमा आफ्नो खबरलाई प्रस्तुत गरेको छ। त्यस्तै गरी अर्को मिडियाले भाइको श्रीमतीको घाँटी रेटेर हत्या भनेर एउटा शीर्षक दिएको छ। त्यस्तै गरी अर्को मिडियाले जेठाजु बुहारीको घटना डरलाग्दो खुलासा, मन थामेर हेर्नुहोला भनेर राखेको छ भने, यस्तै गरेर अञ्जना हत्याकाण्ड घटना अझै शङ्कास्पद भनेर अर्को मिडियाले पनि राखेको छ। ललितपुर काण्ड पोस्टमार्टम गर्दा भेटियो यस्तो प्रमाण भनेर अर्को मिडियाले राखेको छ। मिडियाले यो सरसर्ती हेर्दाखेरि यो मिडियाले जुन शीर्षकहरू चयन गरेका छन्, छनौट गरेका छन्, यी शीर्षकहरू अतिरञ्जित बनाउने खालका शीर्षकहरू देखिन्छन्। मिडियाले यी कुराहरू कतिसम्म गर्न हुने, कतिसम्म गर्न नहुने सायद ख्याल गर्नुपर्ने कुरा होला, हुनसक्छ। त्यस्तै गरेर अर्को शीर्षक एउटा छ, जेठाजुले बुहारी काट्नुको भित्री कुरा भयो पर्दाफास। त्यस्तै गरेर अर्को मिडियाले पनि यहाँ प्रस्तुत गरेको छ एउटा योजना गरेरै मारेको हो मेरो दिदीलाई, मेरो दिदीलाई हत्या गरिएको भन्ने शीर्षकमा अर्को एउटा समाचार हामीले देख्न सक्छौँ यति बेला। योसँग सम्बन्धित विभिन्न समाचारहरू अहिले युट्युबमा पनि भाइरल भइरहेका छन् भने नेपालमा चर्चाको विषय बनेका छन्, चर्चाको केन्द्रबिन्दुमा छन्। त्यस्तै गरेर अर्को एउटा समाचार छ जसमा राखिएको छ शीर्षक जेठाजु बुहारी काण्ड अञ्जनाको फेसबुकमा यस्तो भेटिएपछि भन्ने शीर्षकमा आफ्नो खबरलाई प्रस्तुत गरेको छ। त्यस्तै गरी अर्को मिडियाले भाइको श्रीमतीको घाँटी रेटेर हत्या भनेर एउटा शीर्षक दिएको छ। त्यस्तै गरी अर्को मिडियाले जेठाजु बुहारीको घटना डरलाग्दो खुलासा, मन थामेर हेर्नुहोला भनेर राखेको छ भने, यस्तै गरेर अञ्जना हत्याकाण्ड घटना अझै शङ्कास्पद भनेर अर्को मिडियाले पनि राखेको छ। ललितपुर काण्ड पोस्टमार्टम गर्दा भेटियो यस्तो प्रमाण भनेर अर्को मिडियाले राखेको छ। मिडियाले यो सरसर्ती हेर्दाखेरि यो मिडियाले जुन शीर्षकहरू चयन गरेका छन्, छनौट गरेका छन्, यी शीर्षकहरू अतिरञ्जित बनाउने खालका शीर्षकहरू देखिन्छन्। मिडियाले यी कुराहरू कतिसम्म गर्न हुने, कतिसम्म गर्न नहुने सायद ख्याल गर्नुपर्ने कुरा होला, हुनसक्छ। त्यस्तै गरेर अर्को शीर्षक एउटा छ, जेठाजुले बुहारी काट्नुको भित्री कुरा भयो पर्दाफास। त्यस्तै गरेर अर्को मिडियाले पनि यहाँ प्रस्तुत गरेको छ एउटा शीर्षक जसलाई योजना गरेरै मारेको हो मेरो दिदीलाई, मेरो दिदीलाई हत्या गरिएको भन्ने शीर्षकमा अर्को एउटा समाचार हामीले देख्न सक्छौँ यति बेला। योसँग सम्बन्धित विभिन्न समाचारहरू अहिले युट्युबमा पनि भाइरल भइरहेका छन् भने नेपालमा चर्चाको विषय बनेका छन् र चर्चाको केन्द्रबिन्दुमा छन्। अर्को एउटा समाचार छ जसमा राखिएको छ शीर्षक सासूको गुनासो यस्तो छ वास्तविकता, अर्को शीर्षक रहेको छ भने अब अर्को शीर्षक एउटा छ यहाँ, अञ्जना हत्याकाण्ड बाहिरियो हत्या गर्नुको मुख्य अडियो रेकर्ड, डरलाग्दो घटनाको भयो पर्दाफास भनेर एउटा समाचार संस्थाले यस्तो खालको शीर्षक दिएको छ। त्यसै गरेर अर्को एउटा शीर्षक छ जसमा बल्ल भयो पर्दाफास, जेठाजु बुहारी काण्ड, अवैध बच्चा यसरी मारिएपछि थुक्क पापी, यसरी पनि एउटा शीर्षक दिएको छ। यस्ता शीर्षक दिनुको पछाडि सायद यो समाचार बढी से बढी इन्ट्रेस्टिङ होस् भन्ने हेतु हुन सक्छ, तर घटनालाई यसले कसरी चाहिँ परिभाषित गर्दैछ त भन्ने कुराहरूतिर पनि मिडियाका मान्छेहरूले सोच्नुपर्ने जरुरी देखिन्छ। त्यस्तै गरेर अर्को एउटा चाहिँ शीर्षक छ जसमा हाम्रो पनि महिला युनिटी थियो तर केही गर्न सकिएन, दोषीलाई कडा कारबाही होस्, यसरी पनि एउटा शीर्षक राखिएको छ। त्यस्तै गरेर शीर्षकहरू हेर्ने क्रममा हामी छौँ। अर्को शीर्षक छ ललितपुर काण्ड, मान्छे कति निर्दय हुन सक्छ, भत्कियो एउटा प्रेमको संसार भनेर अर्को समाचार यसमा यो शीर्षकमा राखेर बनाइएको छ। अर्को एउटा शीर्षक छ ललितपुर काण्ड भयो पर्दाफास, भर्खरै बाहिरियो, जेठाजुले बुहारी काटेर मार्नुको कारण यस्तो रहेछ। यस्ता यस्ता शीर्षकहरू राखेर अहिले युट्युबमा विभिन्न भिडियोहरू भाइरल भइरहेका छन् यो घटनासँग सम्बन्धित भएर। हुन त यो घटनाको बारेमा भन्नुपर्दा उज्जवल स्वयंले भने घटनाको जिम्मेवारी लिइसकेका छन्। घटना भए लगत्तै आमासँग गएर मैले मारिदिएँ भनेर आमासँग उनले कुराकानी गरेको विभिन्न स्रोतहरूले जनाएका छन्। यस्ता घटनाहरू समाजमा भइरहेको यस अवस्थामा उज्जवलका अथवा महत परिवारका के भन्छन् भने परिवारमा सबै राम्रो थियो, यस्तो घटना हुनु अकल्पनीय बताउँछन्। हस् त आजलाई हाम्रो यो टपिकमा भिडियो यति नै। धन्यवाद।